धावन मार्गबाट उडेको 20 सेकेन्डमा नै सौर्य एयरलाइन्सको विमान दुर्घटनाको घटनाले सबैलाई शोकाकुल बनाएको छ। दुर्घटनाको विषय अहिले सामाजिक सञ्जालदेखि विभिन्न मञ्चमा पनि चर्चाको विषय बनेको छ। एयरलाइन्सकै प्राविधिक कर्मचारी सहित उडेको विमान के कारणले दुर्घटनामा पर्यो भन्ने विषयमा अनुसन्धान गरी प्रतिवेदन दिन समिति गठन भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार सन् 1955 यता नेपालमा 108वटा हवाई दुर्घटना भएका छन्। यी दुर्घटनामा 959 जनाको मृत्यु भएको छ। करिब 69 वर्षको अवधिभर भएका यी अधिकांश हवाई दुर्घटनाबारे अध्ययनका लागि सरकारले नै समिति गठन गर्ने गरेको छ। तर अध्ययन समितिबाट आएको निष्कर्ष र सुझाव न त सरोकारवालाले मनन गर्ने गरेको छ, न त सरकारले त्यसलाई प्राथमिकतामा नै राखेको देखिन्छ। अध्ययन समितिका प्रतिवेदनको चाङ दराजमै रहँदाको परिणाम हवाई दुर्घटनाका घटना पटक पटक दोहोरिने गरेको छ। अझ बुधबार भएको दुर्घटनामा सौर्य एयरकै प्राविधिक कर्मचारी र इन्जिनियरको समूह मात्र जहाजमा हुँदा विमान दुर्घटनामा परेपछि यसबारे सर्वत्र चासो छ। सर्वसाधारण नागरिकले मात्र होइन, सांसदहरूले समेत विमान दुर्घटना किन दोहोरिन्छ भन्ने बारे प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा प्रश्न उठाउनु भएको छ।
आफ्नै टेक्निसियनहरू बोकेको जहाज विमानस्थलभित्रै दुर्घटना हुने भन्ने कुरा यो सामान्य होइन। काहीँ आकाशमा गएर बादलको कारणले, वेदर इस्युले, अन्य इस्युले हुने दुर्घटना र यो दुर्घटनालाई हामीले नितान्त फरक रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
भूगोलको कारण कि पाइलटको कारण कि को पाइलटको कारण कि हामी यो घटनाहरू भइराखेको छ। अहिले यत्रो घटनाहरू हुँदाखेरि बेसी के कारणले भइराखेको छ?
किन पोखरा लाने मर्मत गर्न? काठमाडौँ त राजधानी हो, सबै उपचार गर्न पनि काठमाडौँ आउने, यसलाई किन पोखरा लग्यो? कुन देशको हो? अब क्यानाडियन भनेर आयो, कति वर्ष त्यहाँ क्यानाडामा चलिसकेको हो, कहिले नेपाल ल्याइयो, अनि कति पटक बिक्री भएको यो विमान हो?
अहिलेको क्यानको नेतृत्वमा 7वटा एयरलाइन्स क्र्यास भयो, 7वटा। अरू देशमा एउटा नेतृत्वको अन्डरमा 7वटा एयर क्र्यास भयो भने परिस्थिति के हुन्थ्यो?
सौर्य एयरको कर्मचारी मात्र भएको भनिएको विमानमा परिवारका सदस्य, एक महिला र बालक कसरी सवार भए भन्ने पनि प्रश्न उठेको छ। समितिमा उठेको प्रश्नको जवाफ दिँदै नेपाल नागरिक उड्डयन प्राधिकरणका सुरक्षा विभागका प्रमुख मुकुल मिश्रले बुधबार सौर्य एयरलाइन्सको कम्पनी फ्लाइट भएको र त्यस्तो अवस्थामा परिवारका सदस्य जानु स्वाभाविक भएको बताउनुभयो।
टेक्निकली भन्दाखेरि सही फ्लाइट थियो, तर this had no technical issues. यो जहाजको सर्टिफिकेट अफ एभरेस्ट भ्यालिड थियो, क्रू वाज क्वालिफाइड। भनेपछि this is basically a company flight. Company फ्लाइटमा जुन जति अनबोर्ड थिए त्यहाँ चाहिँ यो जुन भएको छ, हामी कहाँ लिखित नियममा चाहिँ यो नदेखिए पनि बाहिर प्र्याक्टिस सामान्य छ कि is allowed, you can fly company people there sir.
बच्चा पनि on board.
Sir, yes sir, this was a company flight and he was not a fare paying passenger sir.
समितिमा उठेको प्रश्नको जवाफ दिँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले विमान दुर्घटना आफैमा क्षतिपूर्ण भए पनि खाली स्थानमा विमान दुर्घटना हुँदा ठूलो क्षति हुनबाट जोगिएको बताउनुभयो। आगामी दिनमा भने विगतमा भएका अध्ययन र अनुसन्धानका आधारमा कार्यगत सुधार गरेर जाने प्रतिबद्धता पनि जनाउनुभयो।
यसपटकको अध्ययनलाई हामी राम्रो गरी निचोडमा पुर्याउँ, सत्य तथ्यको नजिक पुगौँ, घटनाको बारेमा चाहिँ सबै कुराको छिनोफानो गरौँ पहिलो। दोस्रो, त्यसबाट निस्केको जुन प्रतिवेदन छ, अध्ययन छ, त्यो अध्ययनको कुरालाई 100% कार्यान्वयन गर्ने दिशामा चुस्त र प्रभावकारी कार्यान्वयनको बाटो चाहिँ तय गरौँ।
बिहिबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले EU safety list तथा नागरिक उड्डयन, नेपाल वायु सेवा निगमको कोरिया उडान अनुमति, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन तथा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको हालसम्मको कार्य प्रगति र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भाडामा रहेका पसल कवलहरूको सम्झौताको सम्बन्धमा पनि छलफल गरेको थियो। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथ सलोजा दाहाल, काठमाडौँ।